नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। तपाईका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित भइसकेको छु। अब सुरु गरौँ तपाईका जिज्ञासा र सोभन्दा अगाडि सुरु गरौँ महत्त्वपूर्ण बजारसँग सम्बन्धित जानकारीहरू। त्यस्तो खास विशेष जानकारी त भेटिएन, तैपनि भएसम्मका मैले समेट्ने प्रयास गरेको छु। वाणिज्य बैंकहरूको पहिलो त्रैमास इपिएस र डिइपिएसमा कुनको अवस्था कस्तो भनेको छ। पहिलो क्वार्टरको रिपोर्ट वाणिज्य बैंकहरूको त्यस्तो भरपर भनौँ न एउटा उत्साहजनक चाहिँ आउन सकेन, जसले बजारमा समेत नकारात्मक प्रभाव पार्यो। 20वटै वाणिज्य बैंकहरूले आर्थिक वर्ष 2082-83 को पहिलो 3 महिनाको परिष्कृत वित्तीय विवरण सार्वजनिक गरिसकेका छन्। रिपोर्ट अनुसार 20वटा वाणिज्य बैंकले 13 अर्ब रुपियाँभन्दा बढी नाफा कमाएको देखिन्छ। यो गत वर्षको यही अवधिको तुलनामा केही कम भए पनि अन्य क्षेत्रको तुलनामा पनि राम्रो देखिन्छ। 20वटा वाणिज्य बैंकले औसत 67 करोडका हिसाबले 13 अर्ब रुपियाँ कमाएका हुन्। वाणिज्य बैंकहरूमध्ये कसले कति कमाए र त्यो रकमबाट सेयर होल्डरलाई कति रुपियाँ लाभांश दिन सक्छन् त? सुरुवात गरौँ ब्याज आम्दानीबाट। कुनै पनि बैंकको मुख्य आम्दानी भनेको ब्याज आम्दानी हो। पहिलो त्रैमास अवधिमा 20वटा बैंकले 49 अर्ब 17 करोड रुपियाँ ब्याज आर्जन गरेका छन्, तर सबै प्रकारको खर्च कटाएर सरकारलाई कर तिर्दा बैंकको खुद आम्दानी भने जम्मा 13 अर्ब रुपियाँ मात्रै छ। अब तपाईलाई लाग्ला त्यो सबै 13 अर्ब रुपियाँ बैंकले सेयर होल्डरलाई वितरण गर्छन् होला, तर त्यसो भने होइन। त्यसबाट पनि 20% जनरल रिजर्भ, 1% CSR र अरू केही प्रतिशत कर्मचारी तालिम कोष लगायतमा अनिवार्य रूपमा छुट्याउनुपर्छ। त्यसमा अघिल्लो वर्षको रिटर्न अर्निङ जोडेपछि मात्रै यो वर्षको वितरण योग्य रकम निस्किन्छ। जुन बैंकको विगतदेखि नै रिटर्न अर्निङ राम्रो छ उसको वितरण योग्य रकम धेरै हुन्छ, जुन बैंकको कम छ उसको न्यून जान्छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा एनआइसी एसिया बैंकले खुद आम्दानी 10%ले बढाएको छ, तर वितरण योग्य नाफा 180%ले घटेर -6 अर्ब 24 करोडमा झरेको छ। नबिल बैंकको ब्याज आम्दानी 5.77%, खुद नाफा 14.57%ले घटे पनि वितरण योग्य नाफा 13%ले बढेको छ। वितरण योग्य नाफाका लागि रिटर्न अर्निङ महत्त्वपूर्ण कुरा हो। हिमालयन बैंकलाई नै हेरौँ न। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा ब्याज आम्दानी गत वर्षको यही अवधिको तुलनामा 2%ले बढाएर 2 अर्ब 50 करोड पुगे पनि इम्पेरिमेन्ट चार्ज 279%ले बढ्दा खुद नाफा 3%ले घट्न पुग्यो। वितरण योग्य नाफा 102.17%ले घटेसँगै रिटर्न अर्निङ पनि झन्डै 8%ले घटेको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा कमजोर वित्तीय अवस्था देखिएको नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले यस वर्ष पहिलो त्रैमासमा ब्याज आम्दानी 16%ले घट्यो। यता इम्पेरिमेन्ट चार्ज 178%ले बढ्दा खुद आम्दानी 96%ले घटेको छ। अब 20वटा वाणिज्य बैंकको इपिएस र डिस्ट्रिब्युटेबल इपिएस को तुलना गरौँ। इपिएस खुद नाफाबाट निकालिन्छ भने डिस्ट्रिब्युटेबल इपिएस चाहिँ वितरण योग्य नाफाबाट निकालिन्छ। इपिएसको हिसाबले Everest bank, Standard Chartered bank, Nabil bank अग्लो स्थानमा छन्। यी तीन बैंकको इपिएस, डिस्ट्रिब्युटेबल इपिएस पनि राम्रै अवस्थामा देखिन्छ। एभरेस्ट बैंकको 36.44 इपिएस रुपियाँ हुँदा डिस्ट्रिब्युटेड इपिएस 42.46 छ। त्यस्तै स्ट्यान्डर्ड चार्टर बैंकको इपिएस 27.57 हुँदा वितरण गर्न मिल्ने इपिएस चाहिँ डिस्ट्रिब्युटेड इपिएस चाहिँ 36.40 छ। तर हिमालयन बैंकको इपिएस 12.45 हुँदा डिस्ट्रिब्युटेबल इपिएस भने -33.43 रहेको छ। भनेपछि तपाईँले यहाँबाट वितरण योग्य मुनाफा पनि, वितरण योग्य मुनाफा राम्रो भएको, एनपिएल 5 भन्दा तल रहेको, इपिएस पनि जे होस् राम्रो भएको कम्पनी चुज गर्नुपर्ने हुन्छ। त्यस्तै नेपाल ब्याङ्क लिमिटेडको इपिएस 16 छ भने डिस्ट्रिब्युटेड इपिएस -15मा रहेको छ। इपिएस बराबर डिस्ट्रिब्युट बनाउन हिमालयन ब्याङ्कले डिस्ट्रिब्युटेड इपिएसमा 45.88% 88 अङ्कको सुधार गर्नुपर्नेछ। एनआइसी एसियाको इपिएस 3 रुपियाँ छ भने डिस्ट्रिब्युटेड इपिएस -41 रहेको छ। गत वर्ष पनि एनआइसी एसिया ब्याङ्कको डिस्ट्रिब्युटेड इपिएस -14 थियो, अहिले झन बढ्यो, यो वर्ष थप खस्किएको देखियो। राष्ट्रिय वाणिज्य ब्याङ्कको इपिएस 15.32 रहेको छ भने डिस्ट्रिब्युटेड इपिएस 5.49 मात्रै रहेको छ। अर्थात् खुद नाफा अनुसार एक कित्ता बराबर 15 रुपियाँ कमाउनु पर्ने भए पनि वितरण योग्य नाफा अनुसार 5.5 रुपियाँ मात्रै पाउने देखियो। ग्लोबल आइएम ब्याङ्कको भने इपिएस 19.51 मात्रै भए पनि वितरण गर्न मिल्ने इपिएस 22.95 छ। त्यस्तै कुमारी ब्याङ्कको इपिएस 16 छ भने डिस्ट्रिब्युटेबल इपिएस 14 चाहिँ छ, तर यो माइनसमा -14 रहेको छ। कुमारी ब्याङ्कलाई इपिएस तहकै डिपिएस पुर्याउन 31 अङ्क सुधार गर्नुपर्ने देखिएको छ। सबैको चाहिँ यहाँ उल्लेख गरेको रहेनछ। म तपाईँलाई नेप्से trading.com बाट यो चाहिँ देखाइदिन्छु, बरु यहाँबाट पनि हेर्न मिल्छ। नेप्से ट्रेडिङबाट हजुरले क्रस भेरिफाई चाहिँ गर्नुहोला, एउटा मात्रै वेबसाइटबाट तपाईँ चाहिँ कन्फर्मेसन हो यही नै हो भनेर चाहिँ ढुक्क भएर चाहिँ नबसेको राम्रो हुन्छ जस्तो लाग्छ। यसो भयो। ओके, म कुनै भिडियोमा फेरि त्यो डिटेलमा पनि गरौँला। मोटामोटी रूपमा अहिले वितरण गर्न मिल्ने मुनाफा राम्रो भएको, एनपिएलहरू सबै कुराहरूले ठिकठाकै रहेको कम्पनीहरूमा चाहिँ स्ट्यान्डर्ड चार्टर, एभरेस्ट होइन, त्यसपछि नबिल ब्याङ्क, ग्लोबल आइएमई ब्याङ्क, ठिकठिकै लेभलमा एनएमबी ब्याङ्क होइन। डिस्ट्रिब्युटेबल इपिएस राम्रो भए पनि एनपिएल 5 भन्दा माथि भएर अलिक समस्यामा देखिएको पिसिबिएल होइन, नत्र भने पिसिबिएलको त तपाईँको वितरण गर्न मिल्ने मुनाफा राम्रो देखिएको छ, तर एनपिएल अलिकति बढ्यो। हेर्नुहोस् त, 19 छ नि त वितरण गर्न मिल्ने मुनाफा, र यता एनपिएल 5.86 छ। सानिमा ब्याङ्क हेर्न सक्नुहुन्छ हजुरले, यो पनि तपाईँको सबै कुराहरू मेन्टेन नै छ यसमा। एनपिएल पनि 5 भन्दा तल छ, इपिएस 13 छ, वितरण गर्न मिल्ने मुनाफा 19 छ है। एडिबिएल पनि हजुरले राम्रो कम्पनीको रूपमा बुझ्नुभयो हुन्छ। इपिएस कम भए पनि वितरण गर्न मिल्ने मुनाफा छ र यो वर्षको लाभांश पनि बाँकी नै छ नि फेरि है, 13% घोषणा गरेको छ। त्यसकारण यो पनि लगानीका लागि एउटा योग्य कम्पनी हो भन्दा फरक पर्दैन। एसबिआई पनि जस वितरण गर्न मिल्ने मुनाफा राम्रै भएको कम्पनी हो, 21 छ। एनपिएल पनि 3% भनेपछि यसलाई पनि नराम्रो कम्पनी भन्नु चाहिँ मिलेन, 400को पेरिफेरीमा छ। अझ तल आएछ भने यो धेरै आउने भनेको 367 हो, त्योभन्दा तल झर्छ जस्तो मलाई लाग्दैन र यसमा स्विङहरू पनि राम्रो आउने गर्छ है। यिनै हुन् कमर्सियल ब्याङ्कबाट लाभांश केन्द्रित भएर लगानीको लागि हेर्न मिल्ने कम्पनीहरू चाहिँ। त्यसै गरी अर्को जानकारी जोडौँ, वाणिज्य ब्याङ्कको त एकदम सेलेक्टिभ कम्पनी थाहा भइसकेको छ। अन्तिम 15 मिनटको कमाल -10% सर्किटबाट 4.99% पोजिटिभ, अन्तिममा 10% बढ्ने पनि देखिन थाले। यो चाहिँ बजारको एउटा कमसेकम एउटा रौनकता हो कि मार्केटै नबढे पनि दुई चार कम्पनी बढेको छ, बाइचान्स आफ्नो खातामा भएको एक दुईटामा त्यस्तो खालको क्यारेक्टर देखियो भने पनि अलिकति केही न केही ऊर्जा चाहिँ मिल्ने गर्छ। मैले चाहिँ यसलाई सकारात्मक रूपमा नै हेर्ने गरेको छु। दोस्रो बजारमा अन्तिम मिनटको कमाल पुनः दोहोरिन थालेको छ। 15 मिनटको औसत मूल्य गणना गर्ने विधि हटेसँगै अन्तिम मूल्यमा खेल्ने क्रम दोहोरिन थालेको छ। यस्ता गेमहरू हुने अप एन्ड डाउनहरू नभए त बजारको रौनकता रमाइलो नै भएन कि होइन। एकदम पुरा तपाईँको चाहिँ त्यो अन्तिम 15 मिनटको वेटेज एभरेजवाला रुलले कस्तो बनाएको थियो भने पुरै सन्नाटा छाउँथ्यो बजारमा है। कुनैमा अप एन्ड डाउन खासै छैन, पुरा बजार घटेको छ घटेको छ। अहिले बजार घटे पनि दिनमा 5-7 वटा कम्पनीमा सर्किट लागेको छ होइन। त्यसले चाहिँ केही न केही आफ्नो खातामा छ भने कहिलेकाहीँ कुनै स्टकबाट चाहिँ निस्किएर अर्कोलाई एभरेज गर्ने एउटा मौका त पाइएको छ है। त्यसकारण पनि यो चाहिँ राम्रो पक्ष हो। यसमा चाहिँ अब कसैको गिद्धे नजर नलागेकै राम्रो हुन्छ भन्ने लाग्छ, किनभने खेलाडी बिना बजार कहाँ हुन्छ हौ होइन। खेलाडीहरू हुनु त बजारको एउटा सुन्दर पक्ष हो नि त। बजारमा खेलाडी नै भएन भने त बजार त के भयो त होइन, एकदम सन्नाटा छाउँछ। त्यसकारण पनि यो रुल्स लागू फेरि हुनु हुँदैन है। मेरो विचारमा चाहिँ जे छ ठिक छ, एज it is रहनु पर्यो। धेरै यसको बारेमा एक्सप्लेन नगरौँ होला। सोलु हाइड्रो पावरले मङ्सिर 7 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। 10 किताको लागि तयार रहनुभयो हुन्छ। बुटोल पावरको विद्युत बिक्री आम्दानी र नाफा दुवै बढेको अवस्था छ, तर त्यस्तो धेरै अट्र्याक्टिभ पनि लागेन। बिपिसिएल अलरेडी बढिसकेको छ। बुटोल पावर कम्पनी लिमिटेडको विद्युत बिक्री आम्दानी र नाफा दुवै बढेको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्म 8 करोड 48 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ। यो रकम अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 28.35% बढी हो। अघिल्लो आर्थिक वर्ष पहिलो त्रैमासमा कम्पनीले 6 करोड 60 लाख रुपियाँ खुद नाफा आर्जन गरेको थियो। तर बिपिसिएल अब यो लेभलमा गएर तपाईँ बाई गर्ने बारेमा चाहिँ नसोच्नु भयो हुन्छ भन्ने लाग्छ। यो डाउनफलमा छ। अब यसले 1000को लेभल पुग्न त मैले पुग्ने सम्भावना त एकदम न्यून देख्छु होइन। योभन्दा त कति हो कति राम्रो अहिलेको अवस्थामा सिएचसिएल छ, धेरै राम्रो सपोर्टमा पनि छ। बढी आएछ भने 470, अझ धेरै घटेछ 457। यो 20-30 रुपियाँ डाउन हुने र बढ्न थाल्यो भने चाहिँ 100, 150, 200सम्म पनि बढोत्तर हुने ठाउँ भएको कम्पनी, फन्डामेन्टल राम्रो र तपाईँले 10% भन्दा बढी लाभांश खान पाउने कम्पनी चाहिँ सिएलसिएल छ। बरु इन्भेस्टरहरू यतातिर हेर्नुपर्छ भन्ने लाग्छ है। मेरो आफ्नो पर्सेप्सन दिइहालेँ। ल, यति नै हुन आज बजारमा बजारसँग सम्बन्धित जानकारी। अब तपाईँका जिज्ञासाहरू जोडौँ है त। बिचमा जानकारी गराउँ, च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने चाहिँ हामीले भिडियो राख्न साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग सामान्य एउटा गाइडेन्स ग्रुप छ, पेड गाइडेन्स ग्रुप हो। तपाईँ गाइडेन्स ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्दै अगाडि बढ्न चाहनुहुन्छ, परामर्शमा अगाडि बढ्न चाहनुहुन्छ भने यो हाम्रो 9848177674 भन्ने वाट्सएप नम्बरमा इन्ट्रेस्टेड लेख्नु होला। जानकारी गराउँछौँ हाम्रो सर्भिसको बारेमा, चित्त बुझ्यो भने we can walk together. अब आज त मैले हिजो भिडियो एकदम ढिला राखेको भएर पनि होला, जिज्ञासाहरू कम नै छ। जीएफसीएल हेरिदिनुहोस् भन्नुहुन्छ। जीएफसीएल रिपोर्टको आधारमा एक्सिलेन्ट बन्न सकेन है, एकदम सीमित मात्रै फाइनेन्स रिपोर्टको आधारमा केही बेटर छ। यो एकदम वर्स्ट पनि होइन, एभरेज भन्नुपर्छ। 552.50 यो एकदम धेरै नै स्ट्रङ सपोर्टमा यो आइसकेको छ, जसमा ल तपाईँको बुल स्टार्ट हुनुभन्दा अगाडि यो यस्तै यस्तै लेभलमा थियो होइन। तपाईँको 472बाट बढ्न सुरु गरेर यसको बुल स्टार्टिङ भएको थियो गुडविल फाइनेन्सको। अहिले फेरि लगभग लगभग यसको त हेर्नुहोस् त कहाँ पुगेर कसरी झऱ्यो यो, 1300बाट झरेको कम्पनी 552सम्म आयो, 580 छ है, 550 530 यतातिर हामी जोखिम लिन सक्छौँ भन्छु है म चाहिँ यो कम्पनीमा है। तर अहिले फाइनेन्समा खासै मोमेन्टम छैन, रिस्क लिन्न भन्न पनि सक्नुभयो। मुभमेन्ट स्टार्ट भइसकेपछि मात्रै जान्छु भन्दा अझ बेटर हुनसक्छ फाइनेन्समा है। तर यदि तपाईँ माथि पर्नु भएको छ भने एभरेजको लागि हेर्ने लेभल भनेको 550 र 528का लेभल हुन्। I think त्योभन्दा तल चाहिँ जाँदैन अब यो कम्पनी भन्ने लागेको छ है। एएचपिसी हेरिदिनुहोस् न सर, 293को छ भन्नुहुन्छ। एएचपिसी होइन, रिपोर्ट त यसको पनि ठिकै राम्रो आयो कि आएको रहेनछ कि के हो। एएचपिसी माथि पर्नुभएको छ भने 293 होइन, 293को चाहिँ एक हिसाबले भन्नुहुन्छ भने स्टपलस हिट भयो मित्र है। बोलिङ्गरको मिडल ब्यान्ड तोडेर तल आयो, यसलाई स्टपलस हिट भएको मानिन्छ। र नेक्स्ट सपोर्ट चाहिँ 267 र 260मा छ। सम्भाव्यता चाहिँ त्यो लेभलसम्म आउँछ कि भन्ने देखिन्छ है यो अवस्थामा चाहिँ। आइएचएलको टार्गेट भन्नुहुन्छ। आइएचएलको कुरा गर्दाखेरि हजुरको अब पहिलो कुरा त अहिले सपोर्टको नियरमा छ होइन, लगभग 490 भन्दा तल जाँदैन कि भन्ने देखिन्छ। 12 लाख किता सप्लाई हो भने 26को 5 महिना 10 तारिकमा यसको अनलक छ। फन्डामेन्टल रूपमा हेर्नुहुन्छ भने एभरेज एकदम त्यस्तो राम्रो देखिएन। फर्स्ट क्वार्टर रिपोर्ट त आउन बाँकी रह्यो होइन। 490 भन्दा तल लाग्यो भने चाहिँ स्टप लस गर्न नबिर्सनु होला। बढ्दो क्रममा चाहिँ हजुरले 600को लेभलतिर प्रफिट बुकको लागि ध्यान दिनु होला है। केजेएल यसको पनि अनलक डेट नजिक आयो क्यारे, 6 6 2 10 महिना रहेछ। त्यसपछि आइएचएलको कुरा गर्दा 2410को सिआइटी छ, एकचोटि बोनस पाएको छु, लस कभर गर्ने सकेको छैन, के गर्दा राम्रो हुन्छ होला? अहिले 1825मा छ, लङ टर्म इन्भेस्टमा मलाई के लाग्छ भने सिआइटी अहिले बेच्ने बेला चाहिँ होइन है, धेरै घटेको छ। माथि पर्नुभएको साथीहरूले बरु एभरेजतिर फोकस गर्ने हो कि भन्ने लाग्छ र धेरै नै स्ट्रङ सपोर्टमा आएको कारणले यो लेभलमा चाहिँ हामीले बाइकै लागि हेर्न मिल्छ है। 1800को नियर, 1800देखि लिएर हजुरको बढीमा 125सम्म जानुहोस् न बाइकको लागि। नयाँ बाई गर्नेहरूले चाहिँ 1800लाई स्टप लस पोइन्ट मान्नुपर्छ। यदि त्यहाँबाट ब्रेकडाउन हुन्छ भने यसले 1700सम्मको यात्रा पनि गर्न सक्छ होइन। होइन भने चाहिँ होल्ड नै गर्ने, एभरेज गर्ने बेला हो। मोमेन्टम चाहिँ पटक्कै छैन है, बोलिङ्गरको मिडल ब्यान्ड तोड्नै सकेका छैन। ट्रेडरहरूले चाहिँ 1850को ब्रेकआउट पछि जानुपर्छ र टार्गेटहरू हामीले यसमा चाहिँ लगभग पहिलो टार्गेट मोमेन्टम सुरु भएपछि 1900को राख्न छ है। त्यसपछि हामीले 1973सम्म अर्को टार्गेट देख्न सक्छौँ। बोलिन्जर ब्यान्ड हेरौँ, एमएससिडी हेर्दाखेरि सेल सिग्नल नै छ है। अकुमुलेसन डिस्ट्रिब्युसन हेर्नुहुन्छ भने डिस्ट्रिब्युसन नै चलिरहेछ। अकुमुलेसन नभएको त धेरै भएछ यो लेभलको। यहाँबाट अलिक राम्रो डिस्ट्रिब्युसन सुरु भयो, 2400 पुगेदेखि लगातार डिस्ट्रिब्युट गरिरहेको देखिन्छ। अब बोनस घोषणा हुने बेला भयो, 15% जति त पक्कै पनि दिन्छ होला, 15देखि 16-17सम्म।
युपिसिएललाई सिफ्ट गरौँ आरएफपिएलमा भन्नुहुन्छ। युपिसिएलबाट त निस्किनुपर्छ जस्तो लाग्छ है, मैले अलिक अगाडि पनि भनेको हो है, निस्किनुहोस् हरेक मुभमा चाहिँ भनेको छु। आरएफपिएलमा जाने कि नजाने भन्ने सन्दर्भमा चाहिँ आरएफपिएल यसको चाहिँ ठिकै देखियो, यसको राइट आइसकेको हो के अरे होइन, यो 70 लाखमा राइट आएको हो कि राइट आएर 70 लाख पुगेको, यो चाहिँ ख्याल गर्नु पऱ्यो र है। म अलिकति कन्फ्युज भएँ यसमा चाहिँ। यदि यसैमा राइट आएको भने यसमा नजाउँ, 7 2 14 1 करोड 40 लाख किता हुन्छ होइन। त्यस्तो भने तपाईँले बरु अब राइट आउने बिएनएससीलाई हेर्नुहोस्, 40 लाखको चाहन्छु पेरिफेरीमा सप्लाई भएको, यसमा चाहिँ बरु जान मिल्यो। रिपोर्ट पनि आयो, त्यस्तो नराम्रो छैन, इपिएस 7 आएको छ, नेटवर्क चाहिँ अलिकति कमजोर छ तर फ्युचरमा ठिकै हुने देख्छु, यसमा गए पनि भयो। पिपिसिएलको पनि 1:1 को राइटको प्रसङ्ग छ, यसको रिपोर्ट पनि राम्रो आएको छ, 21को इपिएस, बट इपिएस मात्रै सबथोक त होइन, तर जे होस् राम्रै हो, यसलाई पनि नराम्रो भन्न मिलेन। 96.09को चाहिँ तपाईँको नेटवर्क छ। अझ राम्रै रिपोर्ट आएकोमा चाहिँ तपाईँ युएसएचइसीलाई वाचमा राख्न सक्नुहुन्छ। हेर्नुहोस् त कति राम्रो रिपोर्ट आयो यसको पनि, 33 34को इपिएस छ, 34कै वितरण गर्न मिल्ने मुनाफा र 112को नेटवर्क छ होइन। अझै कम सप्लाई भएको रिपोर्ट चाहिँ यसको आएको छैन, तर फोर्थ क्वार्टरमा ठिकै राम्रो देखिएको। एमएचएल पनि जम्मा 64 लाख किता सप्लाई छ, यता जाने हो कि यी विविध छन् है हेर्नुको लागि। त्यसै गरी बिडिसी हेरौँ सर भन्नुहुन्छ। बिडिसी अब सेलको लागि हेर्नुहोस्, बिडिसी यस्तै अर्को कम्पनी म तपाईँलाई भनिदिन्छु ल। यसको हेर्नुहोस् 10,88,000 किता, फन्डामेन्टल यसको पनि केही छैन, अनि प्लेयर चाहिँ भएको स्टक हो पहिल्यैदेखि, टार्गेटतिर पुग्दैछ 726, अनि त्यसपछि गएर 774 यी लेभलहरूमा। अब यसमा यो चाहिँ बिस्तारै निस्किँदै जानुहोस्। यस्तै अर्को कम्पनी डोल्टी हो, सेम सेम लेभलको सप्लाई भएको 531मा छ भने यसले पनि लगभग 580देखि 640को टार्गेट दिन सक्छ। 10,73,000 सप्लाई हो, 26को 4 महिना 21मा अनलक हुने, फन्डामेन्टल यसको पनि केही पनि छैन। सेम यस्तै अर्को एउटा स्टक छ जो बढेको छैन अबको लागि है, एमसिएचएल, यसको पनि फन्डामेन्टल केही पनि छैन, 10,85,000। यो तिनवटा बराबर सप्लाई भएको स्टकमा यो सबसे सस्तो छ भनेपछि अब ट्रेडरहरूले यसलाई नजर लगाउन मिल्छ। टार्गेट 538देखि 600, 640देखि 80सम्मको टार्गेट राखेर यो तिनवटा मध्ये बढ्न बाँकी यो देखियो है। तिनवटा कम्पेयर गर्न मिल्छ, उस्तै उस्तै छन् र सप्लाई पनि उति नै छ है। फरक के छ त, बिडिसीमा प्लेयर छन्, प्लेयरले पहिलेदेखि अपरेट गर्ने हो, तर अपरेट गर्ने हो भन्दैमा धेरै नै बढेको स्टकमा पनि अलि रिस्क होला कि मित्र, तर पनि 777 यी लेभलहरूलाई बिस्तार अलर्ट हुँदै जानु होला सेलको लागि। तिनवटा कम्पनी कम्पेयर गरेँ, कुनमा जाने हजुरको विचार है। डेल र तमोर हेरिदिनुहोस् न भन्नुहुन्छ डिएचएल। तर यो तिनवटा कम्पनी जुन मैले लिएँ नि त्यो सबै हाइली रिस्की स्टक हो, with very tight stop loss जाने हो है। एमसिएचएल त बढेकै छैन, त्यसमा स्टप लस खासै हिट नहोला। अरू दुईवटा चाहिँ डोल्टी, एक नम्बरमा एमसिएचएल, दुईमा डोल्टी राख्न सकियो है अब ट्रेडको लागि, नयाँ एन्ट्रीको लागि। डेलको कुरा गर्नुहुन्छ भने अस्ति घट्यो, हिजो बढ्यो, तर मैले अब मुभ हुन्छ भने पनि बिस्तारै निस्केकै राम्रो भन्ने लाग्छ है, धेरै सोच्नु परेन। आइएचएल हेरिदिनुहोस् भन्नुभयो, आइएचएल हेरियो, आवाज आएको छैन भन्नुहुन्छ, भिडियो राखेको केही बेरसम्म आउँदैन। HDL analysis with buying point भन्नुभएको छ। एचडिएल पर्खिनुहोस् मित्र, रिपोर्ट बिगारेको छ है, त्यसको इफेक्ट चाहिँ त्यति राम्रो पर्ला जस्तो मलाई लागेको छैन। मैले पहिले पनि सेल आउटको लागि भनेको थिएँ भने रिपोर्ट आउँदा बित्तिकै ठुलो अङ्कले घट्यो पनि, अझै पनि पर्खिनुहोस्। यो रिपोर्टले चाहिँ के दर्शाउँछ भन्दा यो लेभल पनि ब्रेक भएर पुरानो लेभलमै आउन सक्छ भन्ने चाहिँ सङ्केत गरेको छ। बजार पनि ठिकठाक छैन, त्यसकारण पर्खिनुहोस् भन्ने सुझाव पेस गर्न चाहेँ। जिएलएचको कुरा भन्नुभएको छ। जिएलएचमा चाहिँ ढुक्क भएर एभरेज गर्न मिल्छ, फन्डामेन्टल पनि राम्रै छ। उसो त रिपोर्ट आउनु त बाँकी हो, 242 भन्दा तल झर्छ जस्तो मलाई लाग्दैन। हामी यतै कतै चाहिँ यसलाई लिन सक्छौँ र टार्गेट तपाईँले पहिलो टार्गेट चाहिँ 270 72को राख्नुभयो हुन्छ। बाईको लागि 240को नियर आइरहँदा लिनु मिल्छ। 1:1को राइटको प्रसङ्ग पनि छँदैछ। एमडिबी माउन्टेन एसआरएलाई साइन र जिएमएफआइएल एक वर्ष राख्न मजाले मिल्छ है, मजाले मिल्छ। अझ तपाईँले जिएमएफआइएललाई मेरो सुझाव है, मान्ने नमान्ने हजुरको आफ्नो ठाउँमा छ, जिएमएफआईलाई एसआइएफसीमा सिफ्ट गरेर राख्नुभयो भने अझ बढी सुरक्षित हुन्छ कि भन्ने मलाई लाग्छ है। जिएमएफआईलाई एसआइएफसी तर सिफ्ट गर्दा बढी सुरक्षित हुन्छ कि भन्ने मेरो आफ्नो पर्सेप्सन।
सिटीको अक्सरमा कतिसम्म मार्केट रेटभन्दा 15 देखि 20% तल प्रायः जसो पर्ने गरेको देखिन्छ है। अहिले 540 भनेपछि 500 त अस्ति भर्खर आएको थियो, त्यसको माइनस 15% गर्नुहोस् न, 15-20% गर्नुहोस् त 500बाट कति हुन्छ, त्यतिसम्ममा भर्नुहोस्। त्यतिसम्म पर्छ भने पर्छ, होइन भने धेरै जोखिम पनि नलिएको राम्रो। नमस्कार गुरु, धन्यवाद हजुरलाई। पिपिसिएल घट्न मानेको छैन, बाई गर्दा हुन्छ भन्नुहुन्छ, हुन्छ भन्ने लाग्छ है। पिपिसिएल मैले अघि पनि इक्जाम्पलमा दिएको थिएँ, एकदम भेरी टाइट स्टपलस सहित 312को स्टपलस, 338 पहिलो टार्गेट, सेकेन्ड तपाईँको 360। I think very soon हामी 400सम्मको टार्गेट यसमा देख्छौँ। जेबीएलबी उठाउँदा हुन्छ लङ टर्मको लागि भन्नुभएको छ, हुन्छ भन्ने लाग्छ है मलाई चाहिँ। JBLB you can buy for long term, यद्यपि तत्कालको लागि स्टपलस 1400 र टार्गेट चाहिँ 1550 राख्नु होला। आरबिसिएल लिँदा कस्तो होला भन्नुहुन्छ। आरबिसिएल एकदम हाइली महँगो कम्पनी, लिन चाहिँ मिल्छ किनभने सपोर्टमा आएको छ। 14,398 बिलो लाग्यो भने स्टपलस गर्ने गरी टार्गेट 1 16,283 अनि 17,000को टार्गेट सेट गर्नुहोला। सर नमस्कार, भिएलबिएसको बारेमा भन्नुहुन्छ। भिएलबिएस सप्लाई अलिकति कम भएको, रिपोर्ट सुधार गर्न सकेन मित्र, फेरि पनि अलिक केही धेरै नै सुधार थियो भने चाहिँ 100 अङ्कको बढोत्तरी हुन सक्छ भनेको थिएँ, त्यो भएन। 739तिर आयो भने चाहिँ एड गर्न मिल्छ र टार्गेट हजुरले फेरि पनि 826को राख्नुहोला। सेलभन्दा बाईतिर हेर्ने कि भन्ने देखिन्छ। सागर डिस्टिलरी 1000 माथि पुग्छ भन्ने लागेको छ है। एचएचएलको टार्गेट भन्नुहुन्छ। एचएचएलको टार्गेटको कुरा गर्दा मुभ सुरु हुन्छ कि जस्तो देखिएको छ सिम्टम्स। 312को नियरमा आयो भने बाई गर्नु होला, अहिले पनि बाई गर्न मिल्छ। 312 बिलो भोल्युम सहित लाग्छ भने स्टप लस गर्ने गरी टार्गेट 1 384, टार्गेट 2 440 है। रिपोर्ट चाहिँ आउन बाँकी देखियो। अनि अर्को नाडिपको पनि मैले रिपोर्ट आयो भने 100 अङ्क बढ्न सक्छ, राम्रो आयो भने भने यसको रिपोर्ट चाहिँ बाँकी रहेछ क्यारे। 739, 700को नजिक चाहिँ हामी लिन मिल्छ। एडीमा अकुमुलेसन देखाएको छ, रिपोर्ट राम्रो आउने हो कि जस्तो लाग्छ है मलाई चाहिँ। यो यसको पहिलाभन्दा राम्रो रिपोर्ट आउन सक्छ। सर अब युएसएचएसी के गर्ने, मजाले होल्ड गर्ने नि, किन डराउनुहुन्छ? तमोर हेर्नुहोस्, क्वार्टर फर्स्ट रिपोर्ट राम्रो आएको छ, रेसियो पनि कम छ, अब एकदम मजाले यसमा रिएट गर्न मिल्यो है। मैले रिपोर्ट कुरौँ भनेको थिएँ, रिपोर्टले जे होस् आशा नै जगायो। इपिएस राम्रो छ, डिस्ट्रिब्युटेड इपिएस देखाएन तर छ होला यसमा राम्रै। 116को नेटवर्थ, सबै कुरा बेटर छ। अनलक डेट नजिक आए पनि अनलक पछि पनि धेरै घट्नेवाला मैले देख्दिनँ यसलाई है, त्यस कारणले लिन मिल्छ। 505 पहिलो टार्गेट हुन्छ भने अनलक पछि ठुलो फल भएछ भने 440सम्म आउला है। कति छ, 49 लाख किता, यता 2 करोड 33 लाख 70 प्लस 85%को चाहिँ धेरै कम मात्रै पब्लिक सेयर रहेछ होइन पर्सेन्टेजको हिसाबमा। 26को 3 महिना 22 हामी छौँ, 11 14 12 भनेपछि 4 महिना छ, त्यो बिचमा त एउटा स्विङ पक्का आउँछ, त्यति बेला निस्किन सकिन्छ। अहिले थप्न एभरेज डाउन गर्न मिल्यो है। सर गुड मर्निङ, हजुर धेरै धेरै धन्यवाद, भिडियो धेरै राम्रो छ। बुटोलमा अलि राम्रो ब्रोकर कम्पनी कुन छ होला सर, लोकेसन सहित भनिदिनुहोस् भन्नुहुन्छ। बुटोलमा छन चाहिँ आर्यतारा पनि छ, लिन्च स्टक मार्केट पनि छ होइन। बिहेभहरू अनि त्यसपछि क्यारेक्टरहरू हेर्दाखेरि लिन्चको राम्रै छ है, लिन्च 41 हो होइन। यो चाहिँ नि मिलन चोकको नजिक पर्छ, त्यहाँ तपाईँले थप डिटेल चाहियो भने कल गर्नु न, मलाई म्यासेज गर्नु, म भन्छु। लोकेसन चाहिँ फाइनेन्सको नजिक छ। त्यसै गरी सर गुड मर्निङ, एमएसएलबी र जिबिआइएमई बाई गरेको छु, के होला भन्नुहुन्छ। एमएसएलबी त राम्रै छ है, रिपोर्ट कस्तो आयो यसको भन्दा ओके आयो होइन त। एमएसएलबीको रिपोर्ट फर्स्ट क्वार्टरमा 37, सबै कुरा त राम्रो छ है। 37को डिस्ट्रिब्युटेड पोहोर साल पनि राम्रै थियो। तपाईँले 1237सम्म आउन चाहिँ सक्छ नआउला भन्न सकिँदैन। 1357 भनेपछि लिन पनि मिल्यो। अहिले यहाँनिर लिनुभयो भने स्टप लस राख्नु होला 1350को होइन, अथवा एभरेज डाउन गर्दै जानुभए पनि हुन्छ। राम्रो छ, लिन मिल्ने देख्छु त म त। ग्लोबल आइएमई पनि अब रिपोर्ट राम्रो निकालेको छ। यसको नराम्रो पक्ष भनेको अलिकति सप्लाई बढी छ भन्ने मात्रै हो, नत्र रिपोर्ट त राम्रो आएको मध्येको यो चाहिँ कम्पनी हो। रिपोर्टमा छ अहिले 226।
पहिले चाहिँ मैले एकचोटि सेल आउटको लागि भनेको थिएँ होइन, अहिले चाहिँ अब बिस्तारै बाई जोनतिर आयो 220-22तिर भनेको चाहिँ। लङ टर्मको लागि इन्सुरेन्स कुन किन्दा राम्रो होला भन्नुहुन्छ। लङ टर्मको लागि हजुरले पुरानो मध्येबाट चाहिँ एएलआइसिएल लिन मिल्छ होइन। अब कहाँनिर लिने त भन्दा यो लेभल 444 है। अनि नयाँ स्टकहरूमा आरएनएलआई राम्रो छ नयाँ आइपिओबाट आएकोमा होइन, सिएलआई एसएनएलआईहरू ठिक छन्। मैले सबैभन्दा बढी रिकमेन्ड गर्ने आरएनएलआई नै हो, पुरा नयाँ मध्येमा धेरै भोलाटाइल पनि छ। अनि तपाईँ पिएमएलआईमा पनि नजर लगाउन मिल्छ है, यसको पनि भोलाटिलिटी अलिक राम्रै छ। त्यसै गरी एमडिबी 688को बाई छ भन्नुहुन्छ। 688 भनेको धेरै माथि पर्यो सर है, एभरेज डाउन गर्नुहोस् भन्ने सुझाव पेस गर्न चाहेँ। कहाँनिर त भन्दा यदि 530मा पाउनु भने गजब है, यसलाई एभरेज डाउन गर्न डराउनु पर्ने स्थिति छैन। भिएलबिएसको फर्स्ट क्वार्टर रिपोर्ट आएछ, अब कस्तो होला मैले भनिसकेँ होइन। फाइनेन्समा लो माइनस ही बनेको हो र अलिक बुझेन यो के भन्न खोज्नु भएको सरी है। बिजिडब्लुटी 805को बाई छ, के गर्ने होला भन्नुहुन्छ। बिजिडब्लुटी होइन, बिजिडब्लुटी स्पोर्टमा आयो, रिपोर्ट चाहिँ यसको आएको छ कि छैन, यसमा अपडेटेड चाहिँ भएको रहेनछ, सपोर्टमा छ, अलि होल्ड गरौँ होला। भगवती हाइड्रो पावर होइन, अनलक डेट पनि हेरौँ, 26को 8 हुने समय छ अझै, रिपोर्ट पनि राम्रै छ, नआत्तिनुहोस्, बेच्ने मौका दिन्छ भन्ने लाग्छ 850तिर। त्यसपछि सिआइटी सेल गरेर एसएमबी बाई गर्दा कस्तो होला, ट्रेडर हो भने त्यो गर्न सक्नुहुन्छ। फर्स्ट कमेन्ट भन्नुहुन्छ, thank you so much. ल जिज्ञासा सकेँ। हुन त केही साथीहरूले एआईवाला भिडियोमा पनि कमेन्ट जस्तो लागेको छ है, तर तिनै कमेन्टहरू रिपिट हो कि। Thank you for your good initiative. Although ChatGPT focus on general principles and patterns only, can't analyze contextual understanding. मैले त्यो भनेको छु नि सर यही भिडियोमा पनि, एकदम अर्को नेक्स्ट भिडियोमा भने कि केवल जनरलाइजेसन मात्रै हो, कन्टेक्स्चुअल हुँदैन, हाम्रो कन्ट्रीसँग ठ्याक्कै म्याच नखान पनि सक्छ होइन, एकदम जनरलाइज मात्रै हुन्छ, स्पेसिफिक हुँदैन। च्याट जिटिपी हो कि जिपिटी। जेबिएलबी लङ टर्मको लागि आइसक्यो, धन्यवाद सर भन्नुहुन्छ, धन्यवाद। Useful information for new technology using GPT. त्यसै गरी धेरै राम्रो च्याट जिपिटीमा सोधेर किनबेच, ओ के हो च्याट जिपिटीमा सोधेर किनबेच गर्नु, यो चाहिँ मैले भने जेनरलाइज हो, एकदम स्पेसिफिक हुँदैन होइन। फाइनल डिसिजन तपाईँले नै गर्नुपर्छ, केही न केही थोरै नै केही न केही नलेज, जस्तो तपाईँ च्याट जिपिटीमा गएर अहिले विश्वको अर्थतन्त्र कस्तो चलिरहेको छ भन्नुहुन्छ भने केही न केही कुराहरू त्यहाँ आउँछ है। तर हामीले अरू किताबहरू पढेर अहिले तत्काल अरू मिडियाहरू हेरेर विश्वको अर्थतन्त्र कस्तो छ भनेर ठ्याक्कै त्यति छिटो पाउँदैन। पाँचवटा पोइन्टमा भन्दै भने पनि उसले भन्छ कि केही न केही नलेज त भयो नि त त्यहाँबाट, कसलाई सोध्नु त हामीले होइन, कुन व्यक्तिलाई सोध्नु, कुन चाहिँ विद्वानलाई सोध्न जानु त, अब त्यो गाह्रो छ नि त, त्यो त यसले सजिलो बनाइदिएको छ नि त। यद्यपि त्यो त गुगलमा पनि सम्भव छ, तर यसले अझै सटिक जस्तो चाह्यो त्यस्तो के पाँच बुँदामा भन् भन्यो पाँचै बुँदामा भनिदिन्छ होइन, तिनवटा कुरा भन्न त भन्यो भने तिनैवटा कुरा भन्छ है, मान्छे जस्तोसँग कुरा गरे जस्तोसँग होइन, मजा आउँछ क्या, नलेज विथ इन्टरटेनमेन्ट जस्तो लाग्छ मलाई च्याट जिपिटी चाहिँ। तर यो चाहिँ कस्तो भन्दाखेरि स्पेसिफिक चाहिँ हुँदैन है, त्यो कुरा चाहिँ बुझ्न जरुरी छ, काटछाट गर्नको जरुरी छ। अहिले पछिल्लो समय एआईबाट बनाएको नेपालमा चाहिँ त्यो एउटा गीत पनि भाइरल भएको छ नि होइन, त्यो गीतको शब्दहरू तपाईँ हेर्नु भएको छ, सुरुमा अलिकति त्यो एक दुईवटा शब्द मिठो भएर हो, तर शब्दहरू हेऱ्यो भने धेरै कुरा मिलेको छैन त्यहाँ। फेरि अब यसो भन्दाखेरि राम्रो नराम्रो भन्यो भन्ने पनि सोच्न सक्नुहुन्छ होइन, म आफै शब्द पनि लेख्ने मान्छे हुँ, तर शब्दहरू त्यहाँ चाहिँ धेरै कुराहरू नमिलेको कुराहरू छ कि, तर गीत चाहिँ भाइरल भइहाल्यो। भाइरल त राम्रोभन्दा नराम्रो कुरा पनि बढी हुन्छ, त्यो भनिरहँदा मैले त्यो गीतलाई नराम्रो भनेको चाहिँ होइन, राम्रै छ, तर पनि भाइरल हुनु नै सबथोक होइन होइन। भाइरल त भनिहालेँ नि, राम्रोभन्दा नराम्रो कुराहरू भाइरल हुन्छ। भेलु बाजे भाइरल हुनुहुन्थ्यो, जब कि कति विद्वानहरू कस्ता कस्ता गायकहरू ओझेलमा छन् होइन, त्यस कारणले त्यो चाहिँ भइहाल्यो है। अहिले कुन सेयर बाई गरेर राख्दा मार्केट अप हुँदा प्रफिट हुन्छ? राम्रो डिस्ट्रिब्युटेड, मैले सेक्टर वाइज स्टकहरू नै रिकमेन्ड गरिरहेको छु त भिडियोहरूमा लगातार, हजुरले चाहिँ सेक्टर वाइज नै स्टक हेर्न सक्नुहुन्छ। ल मानव ट्रेडिङ मैले रिकमेन्ड नै गर्दिनँ। होटलमा चाहिँ चन्द्रागिरी हिल्सलाई 800को लाइनतिर हेर्न सकियो है। अनि केडिएलको चाहिँ अनलक डेट नजिक आयो क्यारे है, त्यही भएर यो बढ्न मानेको छैन।
लाख 26को 2 महिना 10 48 48 58 अनि पछि 59 60 60 लाख किता रहेछ है टोटलमा चाहिँ। अनलक डेट नजिक आयो, यसमा नजाउँ होला। अनलक भएपछि यसमा राम्रै फल हुनसक्छ, किनभने 80% त तपाईँको प्रमोटरको रहेछ, यिनीहरूले त राम्रै सेल दिन सक्छन्। अब यसमा रिस्क हुन्छ। सिजिएच नै मैले बढी बेटर देखिरहेको छु है, भोलाटाइलको हिसाबले चाहिँ 800को नजिक होटलबाट यो ठिक होला। म्युचुअल फन्ड खासै रिकमेन्ड छैन। हाइड्रोमा 101 छन्, धेरै छन्, रोज्न गाह्रो छ है। केही कम्पनी म नामै लिन सक्छु, सप्लाई पनि कम भएको, फन्डामेन्टल पनि बेटरमा युएसएचइसी, एमएचएल होइन, त्यसपछि गएर हजुरको बिएनएचसी होइन, अनि राम्रो फन्डामेन्टल भएको सप्लाईलाई खासै मतलब गर्नु न भने सिएचसिएल धेरै राम्रो करेक्सनमा छ। अनि माउन्टेन एनर्जी पनि मैले राम्रो भन्छु है, साहसभन्दा पनि माउन्टेन भन्छु म चाहिँ। घटिरहेछ, कहाँसम्म घट्छ हेर्नु होला, 20% लाभांश छ, 595सम्म आउँछ कि गाह्रो छ, 600देखि सुरु गर्दा हुन्छ है। यतै कतै पनि बिस्तारै लिँदै जाँदा मिल्ने स्टक हो कि यो चाहिँ, खासै धेरै घटे पनि कति पो घट्ला र यत्रो लाभांश छँदैछ होइन। हाइड्रोबाट यिनै भइहाले। ब्याङ्किङ सेक्टरबाट स्ट्यान्डर्ड चार्टर सबैभन्दा ठिक होला कि, स्ट्यान्डर्ड चार्टर, नबिल होइन, एभरेस्ट पनि ठिकै छ, नराम्रो भने होइन, एक्सिलेन्ट नै छ कम्पनी। अझै थोरै घटेर किन्ने मौका पाइन्छ कि भनेको, खै घट्न मानेन, ए घटिरहेको रहेछ, ओके ओके, 600को लाइनतिर आउँछ कि। एसबिआई अनि गएर सानिमा ब्याङ्क, एडिबिएल यिनीहरूमध्ये होइन। फाइनेन्सबाट एसआइएफसी नै सबैभन्दा बेटर होला अहिलेको लेभलमा, रिपोर्ट सिपोर्ट सबै हेर्दाखेरि भन्ने लागेको छ। सेकेन्डमा चाहिँ आइसिएफसी अनि एमएफआइएल, यिनीहरू तिनवटा चाहिँ धेर थोर केही पाइने तरिकाले। ट्रेडको लागि एमपिएफएल है त। माइक्रो फाइनेन्समा त 101 कम्पनी छ, धेरै छन् होइन, जुन लिँदा पनि धेरै खालको छ। एएमसिटिबी, एसिएल, बिएसएल, समता, सरी माफ गर्नु सम्पदा होइन, अनि गएर अलि हाई सप्लाईतिर पनि राम्रो रिपोर्ट भएकोमा डिडिबिएल होइन, अनि गएर हजुरको एसकेबिबिएल, यिनी लगायतको जेबिएलबी भइहाल्यो होइन, जस्ता कम्पनी हेर्न मिल्यो। इन्भेस्टमेन्ट सेक्टरबाट एचआइडिसिएल र निफ्रा नै, अथवा एचआइडिसिएल पी र निफ्रा है। डेभलपमेन्ट ब्याङ्कमा एक नम्बरमै रिकमेन्ड गर्ने मैले एमडिबी हो, दुई नम्बरमा चाहिँ हजुरको कामना सेवा हो। अहिले एमडिबी, कामना सेवा, साइन, एमएलबिएल अहिले यिनी बढी रिकमेन्ड गर्न सक्छु म। अनि गएर लाइफ इन्सुरेन्सबाट अघि नै भनियो आरएनएलआई होइन, यद्यपि एचएलआई जस्ता सस्ता मध्ये पनि लिएर राख्दा फरक पर्दैन, एचएलआई एसआरएलआई जस्तो, सिटिजन लाइफ अनि एलआइसिएल जुन लिँदा। त्यसपछि हजुरको लाइफ पछि अदर्सको कुरा गरौँ। अदर्समा अहिले पर्खिनुपर्छ भन्छु है मैले चाहिँ, थोरै समय पर्खिनुपर्छ। त्यसपछि गएर हजुरको त्यसपछि नन लाइफको कुरा गरौँ। नन लाइफमा चाहिँ अहिले खासै सेन्टिमेन्ट त राम्रो छैन, तर धेरै नै करेक्सनमा आयो। एसजिआइसी ठिक हुनसक्छ है, एसजिआइसी सालीकोहरू यिनीहरू राम्रै छन्। 584मा साली कति हो कति घट्यो है। अनि लाइफ नन लाइफ, लाइफको कुरा भयो, नन अदर्समा नन लाइफ ल यति हो। म्यानुफ्याक्चरबाट सर्वोत्तम भन्ने गर्थेँ, सर्वोत्तम अहिले बढ्यो होइन, अलिक माथि पुगेको छ, 900 पुगेको छ, यतातिर प्रफिट बुक हुनसक्छ। जिसिआईलाई हेर्नुभयो हुन्छ, राइटको पनि प्रसङ्ग छ, 400को नजिक आइरहँदा। अझ लङ टर्मको लागि शिवम है, फेरि लङ टर्मको लागि चाहिँ शिवम। यहाँबाट ब्रेकडाउन हुन्छ, 580 90बाट तल लाग्छ भने तपाईँले 550को नजिकमा किन्न पाउनुहुन्छ। यहीँबाट बढ्न सुरु गर्छ भने तपाईँले 623को ब्रेकआउट पछि लिनुभयो भने फरक पर्दैन है। सेक्टर वाइज स्टक चाहिँ है मौका किनेर राख्नु। एमएचएल, तमोर, बिएचडिसी सबैमा घट्छ, अब बिस्तारै एभरेज गर्दा हुन्छ, घाटा छ भने हुन्छ। तमोरको रिपोर्ट आयो, भइसक्यो, केही नयाँ कुरा आयो सर धन्यवाद भन्नुहुन्छ, धन्यवाद सबैलाई, धन्यवाद कमेन्ट गर्नुहुने सबै प्रेमको लागि, राम्रो तरिका उपभोग गर्नुभयो हुन्छ, सबैलाई धन्यवाद। हस्त।
सबै जिज्ञासाहरू सकियो। सेक्टर वाइज किन्न मिल्ने स्टक रिकमेन्ड पनि गरियो। यद्यपि फाइनल डिसिजन हजुरले लिने हो। आजलाई ओझेल परेँ। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ।